1. प्राथमिक बजारको आधारभूत परिभाषा। प्राइमरी मार्केट भन्नाले कम्पनीले पहिलो पटक लगानीकर्ताबाट पुँजी संकलन गर्न सेयर, डिबेन्चर वा अन्य सेक्युरिटी प्रत्यक्ष रूपमा बेच्ने बजार हो। यहाँ कम्पनी नै सेक्युरिटीको पहिलो विक्रेता हुन्छ र लगानीकर्ता पहिलो क्रेता। यसलाई नयाँ सेक्युरिटी जारी हुने बजार पनि भनिन्छ। 2. कम्पनीका लागि पुँजी जुटाउने मुख्य स्रोत। कम्पनीले आफ्नो व्यवसाय सञ्चालन, विस्तार, मोडर्नाइजेसन, ऋण घटाउने वा नयाँ प्रोजेक्टमा लगानी गर्न दीर्घकालीन पुँजी जुटाउन प्राथमिक बजारको प्रयोग गर्छ। एक कम्पनीले प्राथमिक बजारमा सेक्युरिटी बेचेर ठूलो मात्रामा पुँजी भित्राउन सक्छ, जुन ब्याङ्क ऋणभन्दा सस्तो र दीर्घकालीन स्रोत मानिन्छ। 3. प्राथमिक बजारमा जारी हुने सेक्युरिटीका प्रकार। यस बजारमा IPO, initial public offering, FPO, follow on public offering, right share, preference share, debenture, mutual fund units जस्ता सेक्युरिटीहरू जारी हुन्छन्। यी सबै सेक्युरिटी बजारमा पहिलो पटक जारी भएका हुन्छन्, त्यसैले यसको मूल्य निर्धारण कम्पनीद्वारा गरिन्छ। 4. सेक्युरिटी जारी गर्ने प्रक्रिया। कम्पनीले प्राथमिक बजारमा सेक्युरिटी जारी गर्न नियामक निकायको अनुमति लिनुपर्छ। प्रस्तावित रकम, मूल्य निर्धारण, कम्पनीको वित्तीय विवरण, जोखिम जानकारी, व्यवसाय मोडल, भविष्य योजना लगायत सबै विवरण प्रस्पेक्टसमा राखिन्छ। यी जानकारी सार्वजनिक भएपछि मात्र लगानीकर्ताले आवेदन दिन सक्छन्। 5. मूल्य निर्धारण, प्राइसिङ मेकानिजम। प्राथमिक बजारमा फिक्स्ड प्राइस वा बुक बिल्डिङ विधिबाट मूल्य तय हुन्छ। फिक्स्ड प्राइसमा कम्पनीले तय गरेको मूल्यमा सेक्युरिटी बिक्छ। बुक बिल्डिङमा प्राइस रेन्ज राखेर लगानीकर्ता माग अनुसार अन्तिम मूल्य तय हुन्छ। प्राथमिक बजारमा मूल्य निर्धारण महत्त्वपूर्ण हुन्छ, किनभने यसको प्रभाव सेकेन्डरी मार्केटमा पनि देखिन्छ। 6. लगानीकर्ताको सहभागिता र आवेदन प्रक्रिया। प्राथमिक बजारमा सेक्युरिटी किन्ने लगानीकर्ताले आस्बा प्रणाली मार्फत ब्याङ्क खाता मार्फत आवेदन दिन्छन्। यसमा पैसा कटिँदैन, केवल ब्लक हुन्छ। माग अत्यधिक भएमा वितरण नियम कानून अनुसार लटरी, प्रो राटा वा क्याटेगोरीभित्र वितरण गरिन्छ। 7. प्राथमिक बजारको जोखिम। प्राथमिक बजारमा कम्पनीले भविष्यको सपनाहरू धेरै देखाउन सक्छ, तर जोखिम पनि लुकेको हुन्छ। नयाँ कम्पनीहरू, कमजोर वित्तीय इतिहास भएका कम्पनीहरू वा बढाई चढाई गरिएको मूल्यमा सेक्युरिटी जारी गर्दा लगानीकर्ता धोका खान सक्छन्। त्यसैले प्राथमिक बजारमा लगानी गर्नुअघि प्रस्पेक्टस ध्यानपूर्वक अध्ययन गर्नुपर्छ। 8. लाभका सम्भावना। प्राथमिक बजारमा आइपिओ वा राइट सेयर सस्तोमा उपलब्ध हुने हुँदा सेकेन्डरी मार्केटको तुलनामा धेरै लाभ हुने सम्भावना हुन्छ। कम्पनी बलियो र मूल्याङ्कन सही भएमा सूचीकरणपछि लिस्टिङ डेमा सेयरको मूल्य बढेर लगानीकर्ताले तुरुन्तै नाफा कमाउन सक्छन्। 9. बजारमा सूचीकरण, लिस्टिङ। प्राथमिक बजारमा सेक्युरिटी जारी र वितरण सम्पन्न भएपछि ती सेक्युरिटी सेकेन्डरी मार्केट, स्टक एक्सचेन्जमा व्यापार योग्य हुन्छन्। सूचीकरणपछि सेक्युरिटी पूर्ण रूपमा खुलेको प्रतिस्पर्धामा मूल्य निर्धारण हुँदै सेकेन्डरी मार्केटमा चल्न थाल्छ। 10. अर्थतन्त्रमा प्राथमिक बजारको भूमिका। प्राथमिक बजार देशको आर्थिक विकासको मूल आधार हो, किनभने यसले उद्योग, ब्याङ्क, बीमा, ऊर्जा, सेवा क्षेत्रलाई आवश्यक पुँजी प्रदान गर्छ। नयाँ उद्योगहरू जन्मिन्छन्, रोजगार बढ्छ, सरकारी कर राजस्व बढ्छ, वित्तीय पहुँच बढ्छ र अर्थतन्त्र गहिरो बन्छ। 11. कम्पनीका लागि दीर्घकालीन फाइदा। कम्पनीले प्राथमिक बजारबाट उठाएको पुँजीले ब्याङ्क ऋणको भार घटाउँछ, डेट टु इक्विटी रेसियो सुधार्छ, वित्तीय जोखिम घटाउँछ, साथै कम्पनीलाई बजारमा पहिचान, सम्मान र विश्वसनीयता पनि बढाउँछ। पुँजी पाएको कम्पनी विस्तारमा गति ल्याउन सक्षम हुन्छ। 12. लगानीकर्ताको विविधीकरण अवसर। प्राथमिक बजार लगानीकर्तालाई नयाँ कम्पनीहरूमा प्रारम्भिक चरणमै लगानी गर्ने अवसर दिन्छ। यसले उनीहरूको पोर्टफोलियो विविध बनाउँछ। नयाँ उद्योग, प्रविधि वा क्षेत्रमा सुरुवाती रूपमा प्रवेश गर्न प्राथमिक बजार धेरै उपयोगी हुन्छ। 13. नियमन र पारदर्शिता। प्राथमिक बजार अत्यन्तै नियमित हुन्छ ताकि लगानीकर्ताको सुरक्षामा कुनै कमी नहोस्। Prospectus, rating, auditing, valuation, due diligence, regulatory approval जस्ता चरणहरू पूरा गर्नुपर्छ। यसले बजारमा पारदर्शिता र विश्वास कायम राख्छ। 14.
प्राथमिक बजारबाट सेकेन्डरी मार्केटतर्फको यात्रा। प्राथमिक बजार कम्पनी र लगानीकर्ता बीचको पहिलो भेट जस्तै हो। सेक्युरिटी जारी, मूल्य निर्धारण, माग, आवेदन, वितरण सबै कुरा सम्पन्न भएपछि कम्पनी सेकेन्डरी मार्केटमा व्यापार योग्य हुन्छ। त्यसपछि बजारको वास्तविक शक्ति, माग, आपूर्ति, मनोविज्ञान, अर्थतन्त्रले सेक्युरिटीको मूल्य निर्धारण गर्छ।